सरकारले अवैध संरचना हटाउने अभियान तीव्र पारेपछिको दृश्य हो यो। सर्वसाधारणले आफूसँग प्रमाण भएको भन्दै डोजर चलाउन नहुनेमा जोड दिइरहेका छन्। केही स्थानमा स्थानीयले यस्ता प्रमाण देखाउँदै सरकारी कदमको प्रतिवाद पनि गरिरहेका छन्।
त्यसरी नभत्काइदिए हुन्थ्यो भन्ने नै अनुरोध छ उहाँहरूलाई होइन। सबै प्रमाण छ कि यो बदल गरिदिनु पर्यो, यत्रो के अरे उसले यहाँ पनि नभत्काउनु भनेर यत्रो आदेश दिएको छ उसले पनि, उच्च अदालतले पनि। अब त्यत्रो गर्दा गर्दा पनि भत्कायो भने त अब हाम्रो के लाग्छ र होइन।
अदालतको आदेश समेत लिएको दावी गर्ने स्थानीयले सरकारले कतै आफ्नो पनि घर भत्काइदिन्छ कि भन्ने चिन्ता स्वाभाविक रूपमा व्यक्त गरिरहेका छन्। तर सार्वजनिक हितका निम्ति चालिएका कदममा समर्थन गर्नुपर्ने भन्दै केहीले समर्थन पनि गरिरहेका छन्।
यो गरेको काम अब एकदम राम्रै जस्तो लाग्छ, तर अलिकति यो उल्टो भयो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। कसरी उल्टो भने वास्तविक सुकुम्बासीहरूलाई बरु पहिला पहिचान गरेर व्यवस्थित गर्ने, लगेर राख्ने, अनि त्यस पछाडि चाहिँ यो भत्काएको थियो भने चाहिँ राम्रो हुन्थ्यो कि भनेर। नभए अहिले त अब यो अलपत्र पर्या हो कि जस्तो देख।
उहाँले राम्रो गर्दै गर्दै जानुभयो भने उहाँको पछि पर्छौँ हामी जनताहरू पनि। उहाँ सरकार होइन, पछि गएर भगवान् बन्नु सक्नुहुन्छ। उहाँले सही सही काम गर्नु पर्यो, गरिबलाई छान्नु पर्यो, त्यो गरिबलाई सही ठाउँमा लगेर राख्नु पर्यो।
सुकुम्बासी भनेको ठाउँमा चाहिँ हुकुमबासी नै हुनुपर्छ होइन। 2017 साल 16 सालदेखिबाट बसेर अहिलेसम्म चाहिँ बसिरहनु भएको रहेछ। त्यो उहाँले नि खारिज गरिदिनु भयो, हामी एकदम खुसी छौँ।
पाँच तल्ली घरसम्म देखि हिजो म शङ्खमूलमा परिक्रमा गर्ने बेला तपाईँको डोजरको बकेटले पनि तपाईँको त्यस्तो दह्रो तालले बनाएर चाहिँ के बकेटले हान्दा पनि तपाईँको त्यो एकदम नजानी कडा सिमेन्ट हालेर त्यस्तो तरिकाले पनि बसोबास गरेर छन्। एकदम जायज छ यो सरकारको नीति नियम, मलाई एकदम गजब लागेको छ।
मेरो लाग्छ अब यो ऐलान जग्गामा र सुकुम्बासी जुन बस्ती बसिरहेको छ नि, यो चाहिँ बालन सरकारले राम्रो काम गरे जस्तो लाग्छ मेरो लागि चाहिँ। किनभने सरकारी जग्गामा हडप्न नपाउनु पर्ने हो होइन। अब यो चाहिँ तपाईँ काठमाडौँमा मात्रै नभएर अब सेमेन्ट नै तपाईँको जिल्लामा छ यो होइन, सबै जिल्लामा खाली गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सरकारले अवैध संरचना हटाउने, सुकुम्बासी समस्या समाधान गर्ने भने पनि व्यवस्थित ढङ्गले काम गर्न नसक्दा विरोध भने व्यापक बनेको छ। सरकारले सुकुम्बासी क्षेत्रका स्थानीयलाई होल्डिङ सेन्टरमा राखे पनि उनीहरूको उचित व्यवस्थापनमा भइरहेको ढिलाइ र लगत सङ्कलनको काम समेत बस्तीबाट हटाएर गर्नुले सरकारी हस्तक्षेपमाथि प्रश्न उठ्ने माध्यम बन्न पुगेका छन्। यस्तोमा विपक्षी दलहरूले पनि सरकारी कदमको आलोचना गरिरहेका छन्।
थापाथलीमा त्यहाँ अव्यवस्थित बसोबास हटाउँदाखेरि हजारभन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, छक्क परियो, सेना समेत त्यहाँ थियो। त्यति गर्न सक्ने सरकारले एक हप्तासम्म त्यहीँ एउटा टेबल राखेर ल आउनुहोस् तपाईँको प्रमाण के छ भनेर स्क्रिनिङ गरेर गरे भए पनि त के बिग्रिन्थ्यो? जे देखिँदैछ राम्रो लक्षण देखिँदै छैन। मानव केन्द्रित हो हामीले खोजेको विकास। विकास माइनस मानव गर्यो भने त्यो विकासको के अर्थ हुन्छ र?
आफ्नो मुलुक बनाउनुपर्छ, आफ्नो खोला नाला सुन्दर बनाउनुपर्छ, अव्यवस्थित छ भने व्यवस्थित गर्नुपर्छ, त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। तर त्यसको पनि प्रक्रियाहरू हुन्छन्, त्यसलाई पनि सही र गलत के हो छुट्याइकन विधि र प्रक्रियाभित्रबाट देखिराख्नु भएको छ। त स्कुलमा पढ्ने 300-400 स्टुडेन्टहरू आज भविष्यविहीन भएर बसिराख्नु भएको छ। दुईजना त आजको मितिमा बितिसक्नु भएको छ।
सरकारले काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा डोजर लगाएर यस्ता संरचना हटाइरहे पनि सुकुम्बासी क्षेत्रबाट बाहिरिनु भएका स्थानीयहरूले कोठा नपाएको, उनीहरूको वासस्थानको टुङ्गो नभएका जस्ता कैयौं विषयले भने सरकारी संवेदनशीलतामाथि प्रश्न उब्जिएका छन्। तर सुकुम्बासी समस्या समाधानमा सरकारले चाल्ने कदममा केही हदसम्म जनस्तरबाट समेत समर्थन भने देखिन्छ। तर मानवीय संवेदनशीलता देखाउन नसक्दा विरोध भने चर्किरहेको छ। यता जमिनको स्थायित्व आफ्नो नाममा भएको भन्दै स्थानीयले पोस्टर नै टाँस्नुपर्ने स्थितिले पनि सरकारी तयारीमाथि प्रश्नहरू उब्जिन पुगेका छन्। सरकारले पर्याप्त तयारी नगर्दा आलोचना र विवाद समेत बढ्न थालेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।